So hello guys, welcome back to another new video.
आज खान्छ,
So आजको भिडियोमा हामी कहाँ जाँदैछौँ बाबा? आज हामी
आज खान्छ।
खान्छौँ। सो आज चाहिँ आजको भ्लग भनेको चाहिँ आज अरिङ्गाल पोल्ने भ्लग हुँदैछ। सो बाबा म अनि दाई भएर चाहिँ आज अरिङ्गाल पोल्ने प्लान छ। अनि कुरा के भन्दा अब अरिङ्गाल त साँझ हो पोल्ने, तर अहिले चाहिँ होइन अरिङ्गाल पोल्ने हिँडेको। साँझको लागि प्रिपेरेसन चाहियो नि त, कसरी पोल्ने। अनि यता मम्मी ल गाइस तोरी फुल्न आँटिसकेको छ है। यतातिर तिहार लागेसँगै अरूको चाहिँ फुलिसकेको छ, हाम्रो चाहिँ लास्टमा छरेको भएर चाहिँ फुल्न आँटेको छ। सो बाबा र म चाहिँ अब तुलो चोर्न जाँदैछौँ। त्यो कताको मान्छेहरूले पोलिदिएछ क्या हाम्रो गाउँको अरिङ्गाल, अनि त्यही छोडेर गएको छ। त्यो तुलो निकालेर चाहिँ राति अरिङ्गाल पोल्न जाने हो। ल गाइस फाइनली लोकेसनमा पुगिसकेको छौँ हामी। यहाँ यो टुप्पो नै छ यो रुखको, यसको चाहिँ अरिङ्गाल पोलेर लगेछ। लास्ट ठुलो थियो, अनि तुलो भनेको चाहिँ यो अड्केको छ यो रुखदेखि त्यो रुखसम्म। अब यो झिक्ने हो। को चढ्छ बाबा रुखमा?
म सक्दिनँ। उडिन्छ म
नभन्नु न, अहिले टोक्छ फेरि। छैन होला माउ त अहिले त, माथिकै सजिलो छ क्या न। फेरि त्यस्तो चिल्लो बनाएको नि चढ्दा चढ्दा यत्रो रुख छ, कसरी चढ्ने हो त। यहीँ पोलेर खाएछ नि क्या यिनीहरूले त, आगो लगायो नि त यहाँ त। यिनीहरूको प्रोसेस हेर्नु पऱ्यो। खाँबो काटेर चढेर रहेछ नि क्या हो।
यहाँ
त्यहीँ रहेछ। आइडिया भेटियो।
कहाँ
गाड्ने नि ऊ त्यहाँ टेकाउने चढ्ने नि, सजिलो हुन्छ। ल गाइस बल्ल बल्ल यति यहाँ बाबाले यति आइडिया लगाउनु भयो। माथि चढेर झिक्नु भयो, तलको चाहिँ सकिनु भइएन। अब यसमा चढेर त्यो झिक्नु पऱ्यो। म देखिएछु कि नै?
हँ
देखिएछु कि नै म?
अँ
चिरञ्जीवी अङ्कलमा घाँस काट्छ माउ त उम्किरह तल। आयो बाबा माउ,
उन्किरह के
माउ रहेछ, टन्नै छ माउ त,
छ त भनेको के मैले तैँले छैन भन्थे।
रुखभरि छ।
सुस्त तान त आउँछ किन? ए आयो यार माउ त।
गाइस रुखमा चढेर आइसकेँ म चाहिँ। रुखमा चाहिँ के भयो भन्दा त्यो पुरानो पहिला पोलेको अरिङ्गाल टुङ्गोलो थियो नि त्यो रुखको, त्यो चाहिँ यत्रो ठुलो थियो क्या। लगभग त्यसमा चाहिँ झन्डै त्यही 8, 9 7-8 केजी थियो कि भित्रको त्यो छोराहरू गर्दा जो त्यत्रो ठुलो थियो क्या। अनि त्यसको माउहरू चाहिँ अझै त्यहीँ रहेछ। टुप्पामा गएको त माउ उड्यो। अनि म आधा घन्टा थपक्क बसेँ त्यहाँ। अनि त्यसपछि त्यहाँ माउहरू उड्न छोडेपछि खुसुक्क झरेर आएँ। कसम मारेको अरिङ्गालले। यस्तै हो गाइस, चोर्न कहाँ सजिलो छ र है। ल है गाइस यहाँ प्रिपेरेसन चल्दैछ हाम्रो जाने। टक्कै यहाँ झोलामा चाहिँ सामान प्याक भइसकेको छ। यसै कस्तो क्वालिटी गरेको ल। यता दाइ रेडी हो, हेर्दै नि त लाग्छ जस्तो हो। यहाँ यस्तो सामानहरू यहाँ रेडी पारेर अब हिँड्न लागेको। बाबाले चाहिँ यहाँ अलि बढी नै सामान बोकेर आउनु। मम्मी जाने कि नै तपाईँ? जाम कि हिँड्नु?
उही घर लानिन्छ लु।
टोपी त नलाउनु, फेरि छिर्ला टोपीभित्र।
नन के लाउनु?
ल है गाइजहरू, ल घरबाट हामी निस्किसक्यौँ। सो यहाँ दाइ तुलो बोकेर यहाँ हिँड्दैछ। तुलो मात्रै देखिएको छ, दाइ चाहिँ देखिएको छैन, राति छ नि त। सो दाइलाई पनि देखाइदिन्छु मलाई। ऊ त्यहाँ दाइ चाहिँ त्यहाँ हिँड्दैछ, म चाहिँ यहाँ टक्क टाउकोमा लाइट बालेर। होइन भिडियो खिच्न मात्रै बालेको हो, नत्र कहाँ बाल्छु। सो बाबा चाहिँ उता पछाडि आउँदै हुनुहुन्छ, सामान छुटेर जानुभयो।
अनि यहाँ चाहिँ दाइ र म, दाइ अगाडि जाँदैछ, म ब्याग बोकेर अनि लाइट बोकेर हिँडिरहेको छु। ल टोली लागिसकेको छ, टोली खुलेर यहाँ यस्तो भयो, टोलीहरू चाहिँ यता लड्छ क्या मजा। तुलो घुमाउनु दुःख हुन्छ भनेर बारी बारी यहाँ बारीको मान्छेले हेर्दै हुन्छ भने चाहिँ गाली नगर्नु है। बारी बारी हामी जाँदैछौँ। सो धेरै रात चाहिँ परेको छैन, उता भर्खर घाम डुबेर रातो भएको छ। हामी चाहिँ यहाँ धेरै बोल्नुहुन्न अहिले, फेरि मान्छेले थाहा पाउँछ। बाई बाई, यति हो क्या। ल गाइजहरू लोकेसनमा पुगिसकेको छौँ। यहाँ बाबाले यहाँ तुलो बनाउँदै हुनुहुन्छ। तुलो चाहिँ यहीँ हो। अब तुलो बनाएर तपाईँहरूलाई म पोल्ने बेलातिर भेट्छु। ल गाइज तुलो रेडी भइसकेको छ यहाँ। सो म तुलो समातेर बसेको छु। अनि यता रुखमा चढिसक्नु भएको बाबा ऊ त्यहाँ हुनुहुन्छ। बाबा चाहिँ दिएन तैँले
लाइटसँग
बालिदिने लाइट। सो यहाँ चाहिँ दाइ बालिदिने नै,
मोबाइल चाहिँ लाइट
यहाँ तुलो दिँदैछ है दाइले चाहिँ। यहाँ
कतातिरबाट दिउँ भन्नु,
यहाँबाट
यहाँबाट भन्नु देखिया
अलि माथिबाट के, अझै माथि चढ्छ।
हो त्यहाँबाट।
दिउँ। ल न भुइँमा भाइ के किन
ल गाइज यहाँ अरिङ्गाल पोल्ने काम चाहिँ सुरु भइसक्यो।
हल्का सिधै सिधै ओके ओके, हल्का पछाडि तान्नु, हल्का तल गराउनु त,
सो त्यहाँ
हल्का तल उतापट्टि,
पोल्दै हुनुहुन्छ, त्यो उम्किसकेको छ है। त्यो उम्किसक्यो, अब यहाँ टोक्ने हो कि भन्ने डर के आएर सब
हल्का माथि माथि
उम्किरहेछ। दाइले यहाँ सजेसन दिँदैछ कसरी पोल्ने भनेर। सब उम्कियो के, यहाँ टोक्यो भने अलिक भाग्नुपर्छ है गाइज।
कतै भयो
ल फाइनली अरिङ्गाल पोलिरहेको छ।
अब
मेरो फेस चाहिँ अहिले देखाउन्न किनकि यहाँ अँधेरो छ यहाँ मेरो फेसमा। बाबाले त्यहाँ गोला पोल्दै हुनुहुन्छ। दाइ चाहिँ यहाँ फेदमा माथि चढ्नलाई रेडी भइसक्यो। यहाँ गोला सोला झर्दैछन्, बाबाले चाहिँ यताबाट पोल्दै हुनुहुन्छ। ल
चढौँ, चढ्दै घर। यहाँ लाइट बाल्न आइज, कहाँ गइस् त? यहाँ भुइँमा आइज, लाइट बाल्नु।
गाइस
ओ त्यसो भुइँमा नदेख्यो लाग्छ। यहाँ लाइट बाल्दैन यार,
उडिरह यहाँ,
डरा हाँस र ठिकै छ। चप्पल यता राख्नु,
राख चप्पल, मेरो त्यहाँ चप्पल खस्यो,
रुखबाट जान्छु
कपडाभित्र छिरो क्या मेरो।
पैसामा त
गोला झिक्ने काम चल्दैछ दाइ र बाबाको रुखमा। अब यहाँ हुनुहुन्छ दाइ चाहिँ उता कता छ।
तर
ल मालसामान आइसकेको छ यहीँ, यहाँभित्रसम्म चाहिँ। अब घर गएर देखाउँछु के छ यहाँभित्र भनेर। अहिलेसम्मको मेहनत यहीँ हो। यहाँ पसिनै पसिना भएर कपडा सपडा खोलेर यहाँ अहिलेसम्मको मेहनत चाहिँ यही हो।
हैसा
1 2 उ त्यहाँसम्म भइसक्यो त। 1 2 3 4 5 6, छवटा चाका रहेछ यसमा चाहिँ।
किन
अब चाहिँ यो बनाउनु पर्यो। ल है गाइस यहाँ ल यस्तो काम चल्दैछ यहाँ। मम्मी बाबाले यहाँ भटाभट काम गरिरहनु छ यहाँ यस्तो छ। म पनि त्यही काम गर्दै हो, गरम भएर नाङ्गै बुङ्गै भएर। यता यति अनि यता हाम्रो दिदीले गराएको यो चाहिँ बाउ छोराले यति गराइसक्यौँ, दिदीको यति छ जम्मा। मम्मीले उता बनाउँदै हुनुहुन्छ है त। ल है गाइज अब पाकिसक्यो अरे यत्रो बेरको मेहनत, मलाई चाहिँ लास्टै भोक लाग्यो यहाँ। यहाँ पाकिसक्यो रे। ल है गाइज यतातिर भान्सामा आम्मा ल पाक्यो यहाँ भान्सामै हो। मम्मी यता भान्से, ल मम्मी छिटो हाल्ने त, ल खाइदिनु पर्यो। ल गाइज खाने भयो यतातिर आउनु होइन। सो आजको भ्लग चाहिँ यति नै, लास्टसम्म हेरेकोमा thank you so much, bye bye.